अब चाहिँ हामी परमेश्वरको वचनमा जान लागेका छौँ। आज म तपाईँलाई अदनको आशिष चाहिँ किन चाहिँ जरुरी छ। धेरैचोटि लाग्छ हामीलाई आशिष भन्ने शब्द चाहिँ कोही बेला मिठो लाग्छ, कोही बेला नमिठो लाग्छ। हुन त सबैले मिठो नै मान्छ, तर कोही बेला यस्तो चरम अवस्थाबाट जाँदै गर्दा के आशिष हौ भन्ने लाग्छ। खै आशिष त सबैले भन्ने गर्छ त भन्ने लाग्छ। अनि पहिला बाबुले नि हामीलाई यस्तै भन्थ्यो, आशिष तँलाई भन्ने गर्थ्यो, बाजेहरूले नि हामीलाई आशिष भन्ने गर्थ्यो, अनि ठुलोहरूले पनि आशिष भनेर हात राखिदिन्छन् हामीलाई पनि, तपाईँहरूलाई पनि। तर यो आशिष चाहिँ शब्द हुँदैन, तर यो आशिषमा चाहिँ केही न केही ठुलो कुरा हुन्छ। आमेन भन्नुहोस् त। अनि कतिले आशिष भन्ने शब्द नबताउँदा नै हुन्छ भन्ने लाग्छ, तर आशिषको बोली नै ठुलो कुरा हुन्छ। आज म तपाईँको जीवन ओरिजिनल प्लानलाई, यो चाहिँ शब्द नभएको तर परमेश्वरले गर्नुभएको, शब्दमा होइन तर परमेश्वर एकदमै एउटा बोल्नु पनि भएको अनि गर्नु पनि भएको अनि एउटा जेन्युन अनि एकदमै ओरिजिनल, त्यो चाहिँ डुप्लिकेट छैन, अरूले बोलेको पनि छैन अनि हो अरे भन्ने पनि छैन, तर एकदमै जेन्युन आज म तपाईँलाई बताउनु लागेको छु। अनि अदनको आशिष कति साह्रो ठुलो छ, आज म त्यो कुरा तपाईँको अगाडि ल्याउँछु। बाइबलमा हामी हेरौँ है त, यस्तो भन्छ। अब चाहिँ पढौँ उत्पत्ति 1:26-21 पदमा यस्तो लेखेको छ, सुन्नुहोस्। अब तपाईँ यहाँ मेरो बाइबलबाट पढ्छु, तपाईँको यहाँ नमिल्ला, सुन्नु ल। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वर तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूको आहारको निम्ति म हरिया वनस्पति पनि दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो, बिहान भयो, छैटौँ दिन। अब सुन्नुहोस् है, मलाई यो वचन यति बेसी छोएको छ मेरो लाइफमा। अब यहाँनिर के छ भन्दा चाहिँ परमेश्वरले मान्छेलाई बनाउनु भयो, सबै कुरा आकाश होस् भन्नुभयो, आकाश भयो। तारा होस् भन्नुभयो, तारा भयो। रातिको लागि जुन होस् भन्नुभयो, जुन भयो। दिउँसो उज्यालोको लागि घाम होस् भन्नुभयो, घाम भयो। अनि फेरि पंक्षीहरू होस्, पंक्षीहरू भयो। फेरि समुद्र हो, समुद्रदेखि अलग अलग भूमि होस्, त्यस्तै नै भयो। फेरि रुख बिरुवाहरू सबै कुरा उम्रोस् भन्नुभयो, त्यस्तै नै भयो। अनि मान्छेलाई बनाउनु भयो। अनि मान्छेलाई बनाइसकेपछि के भन्नु, त्यहाँदेखि उता चाहिँ मान्छेलाई चाहिँ अरू कुरालाई आशिष दिनु भएन, तर मान्छेलाई जेन्युनी तरिकाले उनीहरूलाई के गर्नुभयो, आशिष दिनु भयो। अब यो चाहिँ एकदमै ओरिजिनल प्लान हो परमेश्वरको। थियोलोजीले नै भन्छ, मैले पनि थियोलोजी गरेको हो, एकदमै नामी बाइबल स्कुलमा गरेको मैले पनि। थियोलोजीले भन्छ अदनको जुन वचन छ त्यो चाहिँ एकदमै ओरिजिनल प्लान हो, ओरिजिनल पर्पोज हो भनेर चाहिँ भन्छ। अनि यो ओरिजिनल, यो चाहिँ देखावा होइन, यो चाहिँ एउटा शब्द पनि होइन, तर यो चाहिँ एकदमै भएको घटना अनि भएको पनि हो। अनि परमेश्वरले भनेर मात्रै बस्नु भएन पनि, गर्नुभएको पनि हो।
अनि यो चाहिँ आजसम्म पनि जुन कुरा प्रभुले गर्नुभयो आज संसारमा अस्तित्वको रूपमा बसेको पनि छ। अनि यो चाहिँ यसले चाहिँ भन्छ ओरिजिनल प्लान। अब परमेश्वरले यहाँनिर मान्छेलाई आशिष दिनुभयो। अनि यो चाहिँ अदनमा हो। अदनमा परमेश्वरले यस्तो चाहिँ आशिष दिनुभयो मान्छेलाई, अनि भन्नुभयो तिमीहरूलाई म आशिष दिन ओर्लेर आएको, अब तिमीहरू फल्दै फुल्दै जानु, समुद्रमा सबै पंक्षीले तिमीहरू सबै जन्तुले भरिँदै जान्छ, आकाशमा हरेक पंक्षीले भरिँदै जान्छ, अनि पृथ्वीमा हरेक जनावरले भरिँदै जान्छ, एनिमलहरूले भरिँदै जान्छ। अनि कुनै कुरा पनि तिमीहरूलाई के हुँदैन, कमी भएर जाँदैन। अनि तिमीहरू पनि यस्तो चाहिँ बेसी भरिँदै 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 जानु, अनि आज म तिमीहरूलाई आशिष दिन्छु है भन्नु। एज अ बाबुले छोरालाई आशिष दिएको जस्तै, एज अ बाजेले नाति नातिनालाई आशिष दिएको जस्तै परमेश्वर बाबु भएर उनीहरूलाई के गर्नुभयो, आशिष दिनुभयो। अब यो आशिष चाहिँ बनाउटी होइन, यो आशिष चाहिँ ए हो र भन्ने खालको पनि होइन। यो आशिष चाहिँ साँच्चै यो अब बुढोलाई आशिष त दियो हो कि हो लाग्ला कि नलाग्ला भन्ने खालको पनि होइन। यो आशिष चाहिँ अब यो आशिषले काम गर्ला कि नगर्ला भन्ने शब्द पनि होइन। तर यो आशिष एकदमै जेन्युन हो, सर्वशक्तिमानको हातले गरेको दिएको आशिष हो। अनि यो चाहिँ आज म तँलाई के भन्छु, यो अदनको आशिषमा चाहिँ, अदनमा चाहिँ अदनको बगैँचा छ, अदनको एउटा फिजिकली भौगोलिक एउटा ल्यान्ड छ। त्यो फिजिकली ल्यान्डमा बसेर अरूमा त्यो दुईजना मान्छेहरू बसेको छ, हरेक कुरा प्रशस्तले भरिएको छ। अनि त्यो ठाउँलाई परमेश्वरले के गर्नुभयो, आशिष दिनुभयो अनि भन्नुभयो यो त साह्रै के छ, असल छ। आमेन। अदन चाहिँ असल ठाउँ हो, अदन चाहिँ असल जग्गा हो, अनि अदन चाहिँ असल परमेश्वर ओर्लिने जग्गा पनि हो। तर आज म त्यसमा नलगेर, अब अदनको ठाउँ त अहिले जोग्राफिकल कहाँ छ थाहा छैन, म त्यो भन्न पनि मन पराउँदिनँ, नभन्नु पर्ने त्यस्तो कुराहरू। तर अदन जहाँसुकै होस्, अनि अदनको मान्छेहरू जहाँसुकै होस्, अदनमा लाइट होस् या त नहोस्, बत्ती होस् या त नहोस्, त्यो पनि मतलब भएन। तर एउटा चाहिँ मतलब छ, त्यो अदनमा राखेको आशिषको शक्ति जो छ त्यो चाहिँ तपाईँ र मसँग आज पनि त्यो शक्तिले काम गर्न सक्छ। आमेन। त्यो शक्तिले पत्याउँदाखेरि चाहिँ, त्यो शक्तिलाई मान्दाखेरि चाहिँ, त्यो शक्तिलाई स्वीकार गर्दाखेरि चाहिँ त्यो अदनको वचनको शक्तिले चाहिँ आज पनि काम गर्छ। किनभने परमेश्वरको यो वचनको प्रिन्सिपल चाहिँ कहिले पनि सक्दैन। एक दिन बाइबलले भन्छ, लुकाको किताबले पनि भन्छ, मत्तीको किताबले पनि भन्छ, मर्कुसको किताबले पनि भन्छ, आकाश र पृथ्वी चाहिँ एक दिन टल्छ। तिनटै पुस्तकले भन्छ आकाश अनि पृथ्वी टलेर जान्छ, सकेर जान्छ। एक दिन यो जुन घाम तारा पनि सकेर जान्छ, त त्यति बेला चाहिँ रहने चाहिँ परमेश्वरको वचन चाहिँ रहन्छ है भनेर भनेको छ। एक दिन यो धरती रहे नरहे, आकाश रहे नरहे, तर परमेश्वर वचन आज पनि के भएर बसेको छ, जिउँदो भएर बसेको छ। अनि एउटा मिठो कुरा यो नि बताइदिन्छु म तपाईँलाई, परमेश्वरको परमेश्वरमा सधैँभरि आज हुन्छ। अब कहिले कति वर्ष बने अगाडि थियो होला नि, हजारौँ हजारौँ वर्ष अगाडि अदन बनिएको हो, संसारमा चाहिँ हो। फेरि सत्य कुरा, संसारमा हजारौँ वर्ष भयो अदन बनेको, हजारौँ वर्ष भयो परमेश्वर बोलेको, हजारौँ वर्ष भयो, अनि अदनमा परमेश्वर भेट्न आएको हजारौँ वर्ष भयो, अनि आदम र हव्वा बसेको हजारौँ वर्ष भयो। तर परमेश्वरमा चाहिँ त्यो चाहिँ आजको दिन हो। मलाई भन्नुहोस् त, किन भन्नुहोस् त? किनभने चाहिँ परमेश्वरमा चाहिँ हिजो हुँदैन, परमेश्वर सधैँभरि आज हुन्छ। अब हिजो र आज छुट्याउन चाहिँ केले फरक पार्छ भन्नुहोस् त? कसले भन्ने, कसले फरक गर्छ डरलाग्दो। हिजो र आज छुट्याउन केले चाहिँ भिन्नता ल्याउँछ? होइन, हिजो र आज छुट्याउने केले चाहिँ भिन्नता ल्याउँछ? हिजो र आज केले चाहिँ भन्नुहुन्छ तपाईँ? बारले मतलब दिनले। दिनले चाहिँ हिजो अनि आज भन्छ। अब दिन र रात छुट्याउनु चाहिँ केले फेरि फरक पार्छ? घाम र जुनले। घामले के गर्छ? दिन ल्याउँछ, अनि जुनले के ल्याउँछ? रात ल्याउँछ। घाम अस्ताउँदै जान्छ, दिन रात आउँदै जान्छ, रात हराउँदै जान्छ, दिन आउँदै जान्छ। हो, त्यो एउटा चक्र हो, त्यसमा नजाउँ आज हामी, त्यो जोग्राफी पढ्नु छैन चस्मा आएर। तर आज हामीले यो चाहिँ भनौँ, परमेश्वरमा चाहिँ आज छ। अब यसको उत्तर म अझै बताइदिउँ, किन भन्नुहोस् त मलाई, आज किन छ भन्दा चाहिँ परमेश्वरमा चाहिँ कहिले पनि रात हुँदैन। स्वर्गमा कहिले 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 पनि रात हुँदैन। स्वर्ग त्यहाँनिर सिरक सुत्दैन, त्यहाँनिर माइकल दूतले सिरक भएर सुत्दैन, गाब्रिएल दूतले सिरक भएर सुत्दैन। अनि चाहिँ परमेश्वर पनि लु न मलाई केटा एउटा राम्रो ब्ल्याङ्केट ल्याइदेऊ भन्दैन। बाइबल चाहिँ परमेश्वर कहिले पनि उँघ्नुहुन्न, त्यहाँ रात हुँदैन। अब जहाँ रातै छैन त्यहाँ सधैँभरि के हुन्छ? दिन, दिन उज्यालो दिन हुन्छ। अनि स्वर्ग अदन बनिएको पनि अब संसारमा हेऱ्यो भने त वर्ष हजारौँ वर्ष बित्यो होला, तर स्वर्गको तरिकामा चाहिँ आज नै हो। अनि बाइबलले भन्छ आज भनेर बाइबलले यति बेसी मेन्सन गरेको छ, आजको दिन भनेर यति बेसी मेन्सन गरेको छ। त्यसको मतलब परमेश्वरमा हिजो पास कुरा छैन, हिजो छैन, आज छ। यसले गर्दा अदन बनिएको पनि हुनसक्छ आज नै होला। अब हामीलाई त हजारौँ वर्ष भयो, तर परमेश्वरलाई चाहिँ के हो? आज नै हो। अब्राहमलाई आशिष दिएको पनि के हो? आज नै हो। हिजो पहिला धेरै वर्ष अगाडि एकजना लेडीले बोलेको त बिर्सिनु भयो। अनि अब्राहमले दिएको आशिष पनि आज नै हो, उनको छोरालाई दिएको आशिष पनि आज नै हो, अनि उनको सन्तानलाई दिएको आशिष पनि आज नै हो। अनि मोशाले इजरायलीलाई त्यो मिश्र देशबाट ल्याएको पनि आज नै हो। अनि योशूले लडाइँ गरेर कनान देश जितेको पनि आज नै हो। दाउदले गिटार बजाएर आराधना गरेको पनि आज नै हो। अनि चाहिँ प्रभु येशू क्रुसमा टाँगेर मरेको पनि आज नै हो। अनि बौरी उठेको पनि आज नै हो। किनभने उहाँमा के छैन? स्वर्गमा के छैन? रात छैन। यो चाहिँ एकदमै तथ्य कुरा हो, ट्रुथ हो। अब अदनको आशिष पनि, अदनमा दिएको आशिष पनि के छैन? पुरानो छैन। हजार हजार वर्ष संसारमा, तर आज नै छ। अनि आज जुन कुरा आज छ त्यो कुरा चाहिँ के छ? आलो छ। आमेन। तर बासी नखाए पेट दुख्छ भन्छ नि, सुनेको होइन? बासी नखानु पेट दुख्छ, बासी भात नखा पेट दुख्छ, बासी मासु नखा पेट दुख्छ, ग्यास्ट्रिक हुन्छ। बासीले चाहिँ के हुन्छ? केही न केही क्षति गर्छ। तर आलो कुराले के गर्छ फेरि? राम्रो गर्छ। अनि पौलले भन्नुभयो सबै कुरा त राम्रो छ, सबै कुरा के छ? सुन्दर छ पौलले भन्नुभयो। अनि अदन चाहिँ तपाईँको लागि सुन्दर कुरा हो। अनि त्यो अदनको आशिष आज म तपाईँको जीवनमा जोड्न लागेको छु। आमेन। अनि अब चाहिँ के छ भन्दा चाहिँ अदनमा चाहिँ परमेश्वरले सबै कुरालाई ल्याउनु भइसकेपछि, सबै कुरा परिपूर्ण पारिसकेपछि चाहिँ परमेश्वरले अब अदनमा चाहिँ के के चाहिँ ल्याउनु भयो, अदनमा तपाईँले के के चाहिँ भेटाउनुहुन्छ, अब म तपाईँलाई चारवटा कुरा ल्याउन लागेको छु। पहिलो कुरा, अदनमा चाहिँ जीवनको आशिष यानि इटर्निटी, जीवनको आशिष भन्ने जहाँ चाहिँ कहिले पनि नसकिने, कहिले पनि टलेर नजाने। अब पढ्नु है त म उत्पत्ति 2:6-7 पदमा। तर पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिदियो। मैले अर्को बाइबल पढेको यो, यसमा छैन होला सायद। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जिउँदो प्राणी बने। अब सुन्नुभयो, अब यो अदनमा उसले मान्छे बनाउँदा चाहिँ मान्छे मर्नुको लागि बनिएको होइन।
यो चाहिँ ओरिजिनल प्लान हो। मानेन भने यो कुरा सही हो, मान्यो भने पनि यो कुरा सही हो, अनि होइन भने पनि यो कुरा सही नै हो। अनि संसारको जुनै पनि राजा बादशाहले होइन भने पनि यो कुरा सही नै हो। अनि संसारको नासाले साइन्टिस्टले होइन भने पनि यो कुरा सही नै हो। अहिले त नासाले त मानिदिँदैछ, बाइबल कुरा मान्दैछ। उनीहरू प्र्याक्टिकलमा जुन तारामा जाँदै गर्दा कि त्यो नक्षत्रमा जाँदै गर्दा बाइबलले जे कुरा भनेको छ त्यही कुरा देख्दैछ उनीहरूले। अनि बाइबलले भन्छ एउटा आकाशको एउटा जग्गामा चाहिँ असिनाको भण्डार छ अरे, उनीहरूले त्यो कुरा देखियो। बादल परमेश्वरले थुपार्नुहुन्छ, एक बाइबलले भन्छ बादललाई उहाँको रथ बनाइकन राख्नुहुन्छ। बादल उनीहरूले कसरी मेन्सन हुन्छ त्यो कुरा चाल पायो। सबै कुरा नासाले अहिले कुरा फिल गर्दै देख्दैछ अनि भन्दैछ बाइबल सत्य रहेछ। अब संसारको मान्छे जति नै राजा बादशाह जति नै भन्नुहोस् होइन भने पनि अदनमा मान्छे बनेको सत्य नै हो। अनि मान्छे बन्यो नमर्नुको लागि, मान्छे बन्यो उनीहरूको जिन्दगी नसकिनुको लागि, मान्छे बन्यो उनीहरूको अस्तित्व नमेटिनुको लागि। अनि परमेश्वर मान्छेलाई आशिष दिनुभयो। अनि आज म के भन्छु भने तपाईँ र म चाहिँ किन चाहिँ प्रभुले आशिष दिन्छु भन्नुभयो? तपाईँ मेरोमा चाहिँ के को आशिष रहेको छ? जीवनको आशिष। त्यो जीवनको आशिष चाहिँ तपाईँले जति नै सुकै जे नै गर्यो, जति नै संसारमा जे नै घटना घट्यो भने पनि त्यसले तपाईँलाई मार्न सक्दैन। आमेन भन्नुहोस् त। जबसम्म मृत्यु आउँदैन, मृत्युले भने अब त यदि तपाईँले यसलाई आफ्नो हृदयमा मजाले यसलाई अप्नाएको छ भने मृत्युले पनि तपाईँलाई मार्न सक्दैन। किनभने मान्छेको बनावट, मान्छेको जीवन चाहिँ के को लागि बनिएको हो? अनन्तताको लागि बनिएको हो। आज रमाउनुहोस्, यो अनन्तता चाहिँ जब एक दिन शैतानले चोरी पठायो, शैतानले खोसी पठायो, शैतानले सत्तरी मरोस् भन्ने चाहना गर्यो, छल हालेर मृत्यु ल्याइदिएर मार्नलाई प्रयास गरी पठायो, तर येशू कलवरीको क्रुसमा टाँगेर मर्नुभयो। यो अनन्तता के भएको छ भन्नुहोस् त? अल्टिमेटम फर्किसकेको छ नि। अदनको आशिष चाहिँ तपाईँको जीवनमा नमर्नुमा हो। आमेन भन्नुहोस् न। नमर्नुमा हो, मृत्युलाई जित्नुमा हो। अहिले भन्छ के म मर्दिनँ त भन्ने लाग्ला, के मेरो जिन्दगी सयौँ वर्ष म बाँच्छु त भन्ने त लाग्ला। त तपाईँ एक दिन मर्नु त हुन्छ। त्यो त मृत्यु तपाईँसँग जति नै जति नै जिने मृत्यु तपाईँसँग के भएको हुन्छ? हारेको। चियनमा जानुहुन्छ, तपाईँ त्यही सुतेको हो। कस्तो चाहिँ मिश्र बाइबलले भन्छ, चियनमा तपाईँको शरीर पुग्छ, त्यो सुतेको भन्छ बाइबलले। अनि स्वर्गमा तपाईँको आत्मा आफूलाई जीवित खोल्नुहुन्छ, त्यो परमेश्वरको अनन्त घर भन्छ बाइबलले। अनि मृत्यु छैन, नो मोर डेथ। आमेन। अनि परमेश्वरको योजना चाहिँ के को लागि बन्यो, तपाईँ के को लागि बनिनु भयो भन्दा चाहिँ जीवनको लागि। त्यो जीवनको आशिषले तपाईँको जीवनमा कहिले पनि सुक्दैन, अनि तपाईँको जीवनमा कहिले पनि मेटिँदैन। अनि मान्छेले जे नै गर्न चाहे पनि यदि भोलि आशिष भन्नुहुन्छ भने त्यो आशिष शक्ति तपाईँको जीवनमा के गर्छ? काम गर्छै गर्छ। आमेन। आशिष चाहिँ शक्तिशाली हो। आशिष शब्द होइन। पहिले आदम र हवालाई चाहिँ तिमीहरूलाई म जीवनको आशिष दिन्छु नि ल भने मात्रै राख्नु भएन, तपाईँलाई पत्याउनु हुन्न होला। जुन दिन आदम र हवाले त्यो कभनेन्ट तोड्दै गर्दा के भयो भने त्यो शरीर मर्नलाई 830 वर्ष लाग्यो। तर भन्छ आज आदम र हवा बनेर भोलि फल्काएर मरेको होइन नि, कति हजार हजार वर्ष। अब त्यो शरीर मर्न 830 वर्ष लाग्यो भन्छ। कस्तो चाहिँ पावरफुल होला। अस्ति यहाँ सर र गुरुआमाको नानी जुन कता एलिम प्रार्थना गर्दै गर्दा म यस्तो चाहिँ त्यो एउटा रेभलेसनमा बसेँ। अनि त्यहाँनिर के भन्छ भने एलिम भन्ने एउटा जग्गा छ। त्यो जग्गामा चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो 70वटा खजुरको त्यो बोटहरू त्यहाँनिर छ। अनि त्यो 70वटा खजुरको बोट चाहिँ यस्तो चाहिँ बोट त्यहाँनिर छ, त्यो बोट चाहिँ 300 वर्ष, 400 वर्ष, 500 वर्ष पनि त्यो बोट मर्दैन।
अनि त्यो बोटमा चाहिँ त्यो पानीले त्यो यस्तो चाहिँ मिठो त्यो 12वटा पानीको मूलले त्यो बोटलाई हरियो बनाएर राख्दो रहेछ। अनि त्यसले मलाई 70 वर्षको त्यो कैदको कुरा गर्दै हिजो अस्ति पास्टरले आइतबार बोल्दा म झसङ्ग भएँ, परमेश्वरले कैदबाट फर्काउनु भयो लाइफलाई भनेर म छक्कै परेँ। मैले भने पनि तपाईँलाई 70 इयर्स कैदबाट परमेश्वरले छुटकारा गर्नुभयो। अस्ति वचन बोल्दै म झसङ्ग ए भन्ने भयो। परमेश्वरको योजना चाहिँ त्यो खजुरको बोट चाहिँ 300 वर्ष, 400 वर्ष, 500 वर्ष त्यो बोट चाहिँ मर्दैन भन्छ। यस्तो चाहिँ डरलाग्दो पावरफुल। अब संसारको बोट त त्यस्तो हुन्छ भने बोटले कस्तो चाहिँ मान्छे बनाउनु भयो होला। आमेन। अनि तपाईँको जीवन साह्रै बलियोको रूपमा बनिरहनु भएको। आज रोगलाई भन्नुहोस्, नो मोर डिजिज। तर लाग्छ मलाई प्रेसर भयो, मेरो दुइटै किडनी अलिक, अहिले त इङ्ग्लिसमा पनि भन्छ त, दुइटै किडनी अलिक डिसब्यालेन्स छ, मेरो पेट अलिक, कति कतिजनालाई म भन्यो, त्यो भन्ने मान्छेहरू सबैमा त्यस्तै लाइफ मैले देखेँ। कहिल्यै पनि जीवन बोलेन, कहिल्यै पनि जीवनलाई देखेन, कहिले पनि हिलिङलाई देखेन, कहिले पनि आरोग्यता देखेन, कहिले पनि लामो उमेर देखेन, कहिले पनि दीर्घ जीवन देखेन। अनि शैतानले जब अविश्वास र शङ्काको भाषा बोल्दै गर्दा शैतानले क्राप्प जीवनलाई के गर्यो, आक्रमण गर्यो। आज तपाईँको जीवनमा रोगलाई इन्कार गर्नुहोस्। आमेन। रोगलाई इन्कार गर्नुहोस्, रोगलाई मान्दै नमान्नुहोस्। ठिकै छ, शरीरको बिमार छ माने मैले, तर परमेश्वरले सबै कुराको जडीबुटी चाहिँ अदनमै निर्माण गरेको हो। अनि किन भन्नुहोस्, जहाँ तिमीलाई रुख र बिरुवा उम्रिन्छ, त्यसमा बिजन सिड हुन्छ, त्यो सिडमा फल लाग्छ, त्यो फलले बोट उमार्छ, त्यो बोटले तिमीलाई फल उमारिकन सबै कुरा के गर्छ, प्रोभिजन गरिदिन्छ प्रभुले भन्नुभयो। अनि त्यहाँनिर सबै कुरो उमार्दै गर्दा तपाईँको लागि चाहिने त्यो दबाईको प्रोभिजन प्रभुले खोल्नु भएको हो। अनि मान्छेले याद गर्नुहोस्, डक्टरले चाहिँ रिसर्च गर्छ, इन्भेन्सन भन्छ, डिस्कभर गर्छ, कसरी यो दबाई बनिन्छ, कसरी दबाई क्रिएट हुन्छ, कसरी यो दबाईले के काम गर्छ, कसरी कुन चाहिँ दबाई यो दबाईले कहाँ चाहिँ लाग्छ, इन्भेन्सन गर्न सक्छ, डिस्कभर गर्छ, तर क्रिएट गर्न सक्दैन। अनि त्यो क्रिएटिभ, त्यो क्रिएट गर्न सक्ने चाहिँ परमेश्वर आफै हो। अनि दबाई नै हामीले त्यति साह्रो इन्कार चाहिँ गर्नु हुँदैन। दबाई नै अल्टिमेटम परमेश्वरको हातको रचना नै हो। मान्छे इन्भेन्सन गरेको चाहिँ हो, तर क्रिएट गर्ने चाहिँ परमेश्वर आफै नै हो। फेरि आकाशबाट त्यो असिनाको दबाई भएको देख्नु भएको छ? आकाशबाट झरेको असिना दबाई हुन्छ? हुँदैन। पानी दबाई भएको देखेको? आकाशबाट झरेको पानी दबाई भएको देखेको? हुँदैन। किन भन्दा चाहिँ जति पनि दबाई पानी चाहिँ केले क्रिएट गर्छ भन्नुहोस्, कहाँबाट क्रिएटिभ हुन्छ भन्नुहोस् त? जमिनबाटै क्रिएटिभ भएको हो। त्यसैले गर्दा परमेश्वरको योजना तपाईँको जीवनमा, तपाईँको शरीरमा, तपाईँको जीवनमा, तपाईँको आत्मामा, तपाईँको प्राणको इलाकामा, तपाईँको जीवनको इलाकामा चाहिँ हेल्दी हुनु हो। हेल्दी भन्नुहोस् त, हेल्दी हुनु हो। यो टाइममा म बाइबल पढ्दैछु, यति बेसी बोल्न थाल्नु हुँदैछ, अचम्म लाग्छ मलाई। अनि हिजो अस्ति मात्रै प्रार्थना बस्ने थाकेको थिएँ, अनि त्यही पढ्दै गर्दा भजन 23 पढ्दा भन्नुभयो, 23 पढेको यति साह्रो छुयो मलाई। अनि अगाडि त्यसको एक दुई हप्ता बादमा चाहिँ भजन 19 अध्याय बोलेको थियो, अनि त्यसमा र 23 अध्याय बोल्दा मलाई त्यो याद पनि थिएन। त्यो पढ्दा मलाई एउटा कुरा चाहिँ साह्रो कनेक्ट भयो, के भन्दा चाहिँ परमेश्वरको वचनले चाहिँ तिमीहरूलाई चाहिँ के गर्छ, पुनर्जीवित पार्छ भनेको रहेछ, पुनर्जागृत गर्छ भनेको छ। दुइटै वचन एउटै, अब मलाई थाहा छैन, एउटै शब्द खालके, एउटै वर्ड नै खालको, तर एउटै वचनले काम गर्न सक्ने। अनि आज म के भन्छु भने नि, तपाईँको प्राण जति हेल्दी हुन्छ, कुनै पनि संसारको कुनै पनि शक्तिले के गर्न सक्दैन, जित्न सक्दैन। आमेन। अनि परमेश्वरको इच्छा तपाईँको प्राणको इलाका, तपाईँको शरीरको इलाका, तपाईँको आत्माको इलाका, तपाईँको जीवनको हरेक इलाका चाहिँ स्वस्थ हुनुमा हो। आमेन। स्वस्थ हुनुमा। अनि आज रोग र बिमारलाई भन्नुहोस्, no more disease, no more pain. भन्नुहोस् 100 वर्ष भन्नुहोस् त, 100 100 वर्ष भन्नुहोस् त, 100 वर्ष भन्नुहोस् त, 100 वर्ष। म त जाने, छिटो भएर जाने, के को जान्छ अब, किन जाने, जाने काम के छ? बस्नुहोस्, मजाले बस्नुहोस्। जसरी तपाईँले खुवाउँछ, आमेन, जसरी खुवाउँछ, जसरी लाउन दिनुहुन्छ, जसरी तपाईँको जीविका चल्छै चल्छ, मागेर खानु पर्दैन। 100 वर्ष जिउनुहोस्। किनकि अदनमा चाहिँ परमेश्वरले सबै कुराको जीवनको जुन दिन आदमलाई नाकबाट जीवनको सास फुक्नु भयो, त्यो दिन मान्छे जिउँदो भयो, जिउँदो भयो, यस्तो जिउँदो भयो जहाँ चाहिँ कुनै मृत्यु शरीर हानि नगर्ने खालके। तर पछाडि आफैले त्यो मृत्यु किन्दाखेरि चाहिँ त्यस्तो घटना घटेको मात्रै हो। तर आज के भन्छु भने तपाईँको लागि जीवनको आशिष परमेश्वर राख्नुभएको छ। आमेन। अब दोस्रो आशिष म बताउँछु तपाईँलाई, सबै कुराहरूको प्रबन्ध, प्रोभिजन। नभन्नुहोस् है, इङ्ग्लिसमा साह्रो राम्रो छ इटर्निटी, त्यसको बादमा चाहिँ प्रोभिजन, सबै कुराहरूको चाहिँ प्रबन्ध। उत्पत्ति 2:8-9 पदमा, अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र आफूले रच्नु भएको मानिसले त्यहीँ राख्नुभयो। अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुखहरू उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनको निम्ति असल थियो। अनि बगैँचाको बिचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो। अब हेर्दाखेरि रुखहरू कस्तो थियो भन्नुहोस् त, सबै रुखहरू उमार्नुभयो, सबै दामी दामी रुखहरू उम्रियो। त्यो रुखमा चाहिँ यति दामी फल लाग्छ। अनि धान उम्रियो त्यहाँनिर, सुन्नुहोस् है, रुख मात्रै होइन, धान उम्रियो, कोदो उम्रियो, फापर उम्रियो, गहुँ उम्रियो, मकै उम्रियो, तोरी उम्रियो, रायोको साग उम्रियो, पालक साग उम्रियो, बेथु उम्रियो, विभिन्न थरीको केही पनि नरहेको केही पनि छैन, सबै कुरा अदनमा के भयो? उम्रियो। सुन्तला उम्रियो, अम्बक उम्रियो, एप्पल उम्रियो, अब भोगटे उम्रियो, सङ्कत्र उम्रियो, निम्बु उम्रियो। अब के के मनपर्छ त्यसैमा जोड्नुहोस् आफैलाई। तपाईँलाई जे फल मनपर्छ त्यसैमा राख्दा भयो, त्यो नि उम्रियो। के मनपर्छ? अङ्गुर उम्रियो, सुन्तला उम्रियो, एप्पल काश्मीरी एप्पल उम्रियो, भुटानको सुन्तला दामी सुन्तला उम्रियो। सबै कुरा के भयो भन्नुहोस् त? अदनमा उम्रियो। अनि अब आदम र हवाले चाहिँ त्यो दुःख गर्नु पर्दैन। आज त पानी परेन, घाम लागेर सबै फलफुल बिगारिदियो त्यसका बाजेको भनेर सबैमा बिगारिदियो त, बिगार्दिन पनि केही राखेन। फुल कति बिगार सर्वनाश पारिदियो। फर्सीको मुन्टा अलिअलि आउँदै थियो, सखा पारिदियो। अलिअलि यसुसको मुन्टा अलिक पलाउँदै थियो कि बाटबाटै ढुट्टो पार्यो, ढुट्टो। त्यो ढुटो पार्थेन। सुन्नुहोस्, मैले एकदमै जेन्युन बोलेँ, त्यो ढुटो नै पार्थेन। अनि असिनाले नबिगार्ने, घामले पनि नबिगार्ने, पानीले पनि नबिगार्ने, के पनि नहुने, खालि तपाईँको लागि चाहिँ उम्रिदिने। कतिवटा वचनले त बाइबलमा छैन, त्यो लुकाएको छ। कतिवटा वचन यस्तो पनि भन्छ, आदमहरूले जे कुरा भन्थ्यो यस्तो खाना मन पर्यो भने त्यस्तै उम्रिदिन्थ्यो अरे। जे सोच्यो त्यही हुने, जे इच्छा गर्यो त्यही कुरा बनिदिने, जे मन पर्यो त्यही कुरा हुने भइदिने, त्यस्तो खालको अदन चाहिँ। अनि त्यो अदन चाहिँ परमेश्वरले के गर्नु, क्रिएट गर्नु मानिसको लागि प्रोभिजन। प्रोभिजन भन्नुहोस् त। आज संसार चाहिँ घाँस बाँस र कपासको लागि लड्छ, यो मेरो र त्यो मेरो, त्यो तेरो र त्यो मेरो भनेर लड्छ।
आज म भन्छु परमेश्वरले खुवाउनु तपाईँले प्रशंसा गर्नु। यसो त बोल्यो भन्नु, के खाउला, के लाउला, के पहिरौला, के जिउला भन्ने फिक्री नगरौ, नगर। भोलि संसारले नै फिक्री गरोस् तिमीहरूको लागि भन्छ। त्यसको मतलब प्राकृतिकले नै तिमीहरूलाई जुटाउँछ प्रभुले भन्नुभयो। यसो नयाँ करारमा आएपछि पनि आज मान्छेमाथि प्रभुले यसो भन्नु, मान्छेमाथि भरोसा नगर्नु नि, नगर्नु, श्राप लाग्छ। प्रभुको वचन भरोसा गर्नु नि। मान्छेमाथि हामी यति साह्रो रफ्तार हुन्छ, 100को स्पिड, त्यसले गरिदिन्छ कि त्यसले गरिदिन्छ, त्यसले भन्दा हुन्छ कि त्यसले गर्दाखेरि हाम्रो त्यो राम्रो गरिदिन्छ कि त्यसले गर्दा हाम्रो त्यो काम बनिन्छ कि त्यसले गर्दा हाम्रो सबै कुरा निर्माण हुन्छ कि त्यसले गर्दा फ्युचर बनिन्छ कि। Don't trust the man. मान्छेमाथि यति साह्रो डरलाग्दो भरोसा हुन्छ अहिलेको युग। किन भन्नुहोस् त, रोटी कपडा मकानलाई जिउनको लागि। मेरो पनि त्यही हो। तर आज म छु अदन चाहिँ प्रोभिजन हुने ठाउँ हो। अनि भन्छ रुखहरूले नै, मलाई साह्रो एक दिन यो डिक्चुमा यही वचन बोलेको, तर यस्तो खालको बोलेको थिइनँ, अर्कै बोलेको थिएँ। यस्तो चाहिँ कनेक्ट भयो मलाई, फलले रुखले नै रुख, त्यो बिजनले रुख उमार्ने, रुखले फल उमार्ने, फलले चाहिँ आहारा दिने, कस्तो चाहिँ मिठो कनेक्ट। छक्कै परेँ म बोल्दै गर्दा त्यो यो वचन बोलेको म छक्कै परेँ आफैलाई पनि। र आज म के भन्छु भने नि, तपाईँको लागि प्रोभिजन छ। आमेन। छोराहरूले के भन्छ, छोराले काम पाउँदैन होला, छोरीलाई काम पाउँदैन होला, अब भित्ता टाल्दै जाने, अब जाओस् हौ भन्नु नभन्नुहोस्। छोराले काम पाउँदैन, आ बरु गाडी नै चलाउँछ हौ बरु, नभन्नुहोस्। आ अब त्यस्तै त हो, जिन्दगी यस्तै त छ है, नभन्नुहोस्। दुःख सुख गरी खाउँ भन्छ। हाम्रो बुढो रिसाउँछ, आज मनपर्छ म त्यो भनेको। दुःख सुख नभन्नुहोस् बहिनी भन्दै गरेको हुन्छ। दुःख सुख यस्तै छ है पास्टर बाबु, के को दुःख सुख? अनि अदनमा चाहिँ दुःखको सुखको ठाउँ होइन, तर सबै कुराको प्रोभिजन हुने ठाउँ हो। आमेन। अनि भजन 23 अध्यायले भन्छ परमेश्वर चाहिँ गोठालो हुनुहुन्छ, कुनै कुराको पनि के हुँदैन त्यहाँनिर अभाव हुँदैन। अदनमा चाहिँ प्रभु गोठालो भइकन सधैँभरि आउनुहुन्थेछ अनि हरेक मान्छेको जीवनको लागि प्रोभिजन गरिदिनुहुन्थेछ। अनि तिमीलाई यो चाहिन्छ, तिमीलाई यो चाहिन्छ, तिमीलाई यो जुट्नुपर्छ, तिमीलाई यो खाँचो छ, तिमीलाई यो प्रोभिजन हुनुपर्छ। मान्छेमाथि भरोसा नगर प्रभुले भन्न चाहेको। अनि आज म के भन्छु भने आउँदै बढ्दै गएको युथहरू भाइ बहिनी सुन्नुहोस्, तपाईँहरूलाई प्रभुले काम दिने ठेक्का चाहिँ परमेश्वरको हो। हामी भन्छौँ नि त्यसको ठेक्का खाइदिएको छु मैले, त्यसको ठेक्का लिएको छु भन्छ, भन्छ होइन, त्यसको कामको ठेक्का लिएको छु मैले, त्यसको जिन्दगीको ठेक्का खाएको छु मैले, भन्छ नि त। आज म के भन्छु भने परमेश्वर भन्छ ठिक तेरो जीवनको ठेक्का चाहिँ मैले लिएको छु। आमेन। मान्छेले तेरो जीवनको ठेक्का लिएको छैन, ठिक्क बाउको ठेक्का आमाले लिँदैन, आमाको ठेक्का बाउले लिँदैन, बाउको ठेक्का छोराछोरीले लिँदैन, तर परमेश्वरको जीवनको ठेक्का परमेश्वर लिनुहुन्छ। आमेन। परमेश्वर ठेक्का तपाईँको जीवनको ठेक्का र भविष्यको ठेक्का लिनुहुन्छ। नसुर्ताउनुहोस्, सबैजनाले भन्नुहोस् त, नसुर्ताउनुहोस् भन्नुहोस् त, म जस्तै हिरोटिकल नसुर्ताउनुहोस्, वाउ, नसुर्ताउनुहोस्। आइतबार यस्तो हुनुपर्छ, कहाँ सुन्छन्? समस्या आफ्नो ठाउँमा छ, निराशा आफ्नो ठाउँमा छ, आनन्दको ध्वनि आफ्नो ठाउँमा छ। अनि अदन चाहिँ तपाईँको लागि प्रोभिजनको लागि बनिएको ठाउँ हो। आमेन। छोराछोरीको लागि, घरको लागि, बाउको लागि, आमाको लागि, सन्तानको लागि, घरानाको लागि, वंशको लागि, सबै कुराको लागि बनिएको ठाउँ हो। अनि अदनमा बस्नुहोस्। अदन छैन तर अदनमा राखेको त्यो सराउन्डिङमा राखेको आशिष चाहिँ आजसम्म के छ, जिउँदो छ। अनि प्रभुले आज भन्नुभयो। अनि त्यो आजमा चाहिँ त्यो अदनको आशिष के गर्छ, तपाईँको जीवनमा के गर्छ, काम गर्नु सक्छ। पुरानो छैन, बासी छैन। आमेन। मेरो त कोर्समा बिहा होला हो, नसुर्ताउनुहोस्, बिहा हुन्छ तपाईँको। बिहाको लागि नसुर्ताउनुहोस्। अदनमा सुन्दर प्रोभिजन परमेश्वरले राखिदिएको छ। आमेन। स्वीकार्नुहोस् यसलाई, म दिलै गरेको स्वीकार्नुहोस्। अनि यति मात्र पनि होइन, नोकरी व्यवस्थाको लागि अहिले म त्यसमा पनि आउँछु। सबै कुराको खानुदेखि लिएर लाउनुदेखि लिएर जिउनुदेखि लिएर सबै कुरा संसारले प्राकृतिक कुराले के गर्थ्यो, उनीहरूलाई पाल्थ्यो। अनि कहिले पनि भोको बसेन, एक दिन दुई दिन होइन, फेरि हजार हजार वर्ष उनीहरूले के भयो, मजाले खायो। प्रोभिजन, प्रबन्ध भन्नुहोस् त, प्रबन्ध। यो चाहिँ अदनमा राखेको हो। संसारले माने पनि यो कुरा भएकै नै हो, आज पनि जिउँदो छ। तेस्रो कुरा म बताउँछु, सबै कुराको प्रशस्तता, प्रस्पेरिटी। नभुल्नुहोस्, पहिलो कुरा इटर्निटी, सेकेन्ड कुरा, दोस्रो कुरा प्रोभिजन, तेस्रो कुरा प्रस्पेरिटी। अब यो तेस्रो कुरा बताउँ त यस्तो भन्छ, उत्पत्ति 2:10-14 पद। अनि बगैँचा सिच्नको लागि निम्ति अदनबाट एउटा नदी निस्क्यो, त्यहाँबाट छुटिएर त्यो चारवटा नदी भयो। पहिलो चाहिँको नाम पिसोन हो, त्यसले सम्पूर्ण हविला देशलाई घेरा हालेको छ, जहाँ सुन पाइन्छ। अनि त्यसको सुन असल हुन्छ, त्यहाँ गोकुल धुप अनि गोमेद र पत्थर पनि पाइन्छ। अनि दोस्रो नदीको नाम गिहोन हो, सम्पूर्ण कुश त्यसलाई घेरा हाले यही नै हो। तेस्रो नदीको नाम हिदिकेल हो, यो चाहिँ असुर देशको पूर्वपट्टि बग्छ। अनि चौथो नदीको नाम चाहिँ युफ्रेटिस हो। अब यहाँनिर साह्रो मनपर्ने कुरा चाहिँ के छ भने, एउटा अदनबाट एउटा चाहिँ पानीको मूल चाहिँ फुट्दैछ। सुन्दैछ है, अदन भनेको चाहिँ शब्द, अदन भनेको एउटा जोग्राफिकल ल्यान्ड हो, भनेको मतलब चाहिँ एउटा भूमि हो। त्यो भूमि चाहिँ सुन्दर बगैँचा भयो, मान्छे भयो। अब यहाँ त्यति बेला यो नि बुझ्नुहोस्, घाम तारा त छ तर बत्ती छैन, अहिलेको जस्तो लाइट हुन्थेन। त सबै कुरा चाहिँ ईश्वरको उज्यालोले, ईश्वरको महिमाले त्यो अदनलाई चाहिँ उज्यालो बनाएर राख्थ्यो। अनि त्यो जग्गामा मान्छेलाई जुटिनुदेखि लिएर आएको चाहिँ के पनि हुन्थ्यो भन्दा चाहिँ प्रबन्धदेखि लिएर जीवनदेखि लिएर सबै कुरा चाहिँ त्यहाँनिर थियो। अनि तेस्रो कुरा चाहिँ त्यो पानी जसै बुलबुले पानी जब फुट्यो, त्यो पानी फुट्दै गर्दा चाहिँ के त्यो पानीमा के उम्रिने, के बनिन्थेछ भन्नुहोस् त, के भन्नुहोस् त, सुन बनिन्थेछ, तामा बनिन्थेछ। अब पहाडहरू बनिँदा त्यो पानीको प्रबल साथ हिरा बनिन्थ्यो होला। अनि त्यो कुशहरू, त्यो धेरै धेरै कुरा त्यहाँनिर भनिन्थ्यो। अब ती हिरा मोतीदेखि लिएर सबै कुरा चाहिँ त्यहाँनिर के गर्यो, बनियो। अब सुनको भाउ अहिले कति छ, कस्तो चाहिँ महँगो छ, चाँदी कति चाहिँ महँगो छ, तामा कति चाहिँ महँगो हुन्छ। अनि आज म के भन्छु भने तपाईँको जीवनको लागि चाहिँ अदन चाहिँ प्रशस्तले भरेको ठाउँ हो। संसारले जति नै जस्तो सुकै इन्भेन्सन गरोस्, सुन संसारले उमार्नु सक्दैन, चाँदी उमार्नु सक्दैन, तामाहरू उमार्नु सक्दैन, तर खोजेर पत्ता लगाएर खोजेर निकाल्नु सक्छ, तर बनाउनु सक्दैन। अनि अयुबको पिताले भन्छ सबै कुराको धातु भनेको चाहिँ सबै कुराको खनिज तत्त्व चाहिँ परमेश्वरले धरतीमा पानीद्वारा उमार्नु भयो भन्छ अयुबले भनेको कुरा। अनि आज म के भन्छु भने अदनमा चाहिँ सबै कुरा बनिन्थेछ, सुन चाँदी हिरा मोती सबै कुराहरू त्यो जग्गामा त्यो पानीले जब ढाक्दै गर्दाखेरि चाहिँ सबै कुरा त्यहाँनिर बनिन्थेछ। अनि आज म के भन्छु भने तपाईँको लागि चाहिँ धनको इलाका संसारले नै जुटाइदिन्छ। सुन भनेको के भन्छ त, क्यास क्रप भन्छ नि, सुन, अलैँचीहरू, अरू के के चाँदीहरू, तामालाई क्यास क्रप भन्छ नि, जहाँ चाहिँ पैसा के हुन्छ त्यसमा जुटिहाल्छ। अनि तपाईँमा चाहिने क्यास क्रप, तपाईँमा जुट्नु पर्ने क्यास क्रप, तपाईँमा आउनु पर्ने क्यास क्रप चाहिँ के हुन्छ, परमेश्वरले तपाईँलाई सब त्यो दुःख र त्यो आँसुलाई घोटिएर होइन, संसारमा बस्दै गर्दा पनि प्रोभिजन गर्न सक्नुहुन्छ। आमेन। त्यो चाहिँ कमी होइन। अनि अदनमा चाहिँ आदम र हवाले बटुको टिपेर माग्दै खाएन।
एकजना अगाडि पास्टर रोनले भन्नुभयो, मलाई साह्रो त्यो कुरा म बिर्सेको छु अहिलेसम्म पनि। जुन दिन चाहिँ उनीहरू आदम र हवा चाहिँ त्यो अदनको बगैँचामा थियो अरे, त्यो समय चाहिँ अदनमा चाहिँ उनीहरू त्यो पिसोन भन्ने नदीमा उनीहरू स्विमिङ खेल्थे अरे। स्विमिङ खेल्दा चाहिँ सुनको नदी, अब सुनको नदीमा के गर्छ भन्नुहोस् त, स्विमिङ खेल्दैछ। तर जुन दिन उनीहरू त्यो अदनदेखि उनीहरू निस्किनु कर लाग्यो उनीहरूलाई, त्यहाँ उनीहरू त्यो बोरा टिपेर सुनको के गर्नु थाल्यो त, अहिले भैया दाजुभाइ टिप्छ नि कोही कोही, त्यो बोरा टिपेर उनीहरूले के गर्यो भन्नुहोस् त, सुन बटुल्न थाल्यो। एउटा दुईवटा पत्रो बटुल जस्तो। गरिबी र प्रशस्त त्यसरी बन्द खोलियो, त्यस्तो भिन्नता आयो। अनि आज म के भन्छु भने नि, तपाईँको लागि क्यास क्रप संसारमा जुटिन्छ। आमेन भन्नुहुन्छ, मेरो लागि यो छैन, त्यो छैन, ज्ञान छैन, बुद्धि छैन, समझ छैन, म लाटा, म बुद्धु, म काम गर्न नसक्ने, म गरी खान नसक्ने, म रोगी। Don't say that. नभन्नुहोस्। अब तपाईँको जीवनको लागि परमेश्वरले प्रोभिजन गर्थ्यो भने कम्ती रूपमा होइन, प्रशस्त गरेर। आमेन। अनि भजन 30 भन्छ, मेरो कचौरा चाहिँ भरिएर पोखिन्छ, कमीबाट पोखिँदैन। आमेन। पत्याउनुहोस्, फेरि भन्छ पत्याउनुहोस्। वचन चाहिँ पत्याउनुको लागि हो। हो अरे, हो र, त्यस्तो भएन न, पत्याउनुहोस्। तपाईँको लागि भनेको, मैले मेरो लागि भनेको। अदन चाहिँ आज पनि, अदन सक्यो, तर वचन चाहिँ आज पनि जिउँदो छ। आमेन। संसारले पल्टायो, राजा बादशाहले बाइबललाई मार्नु खोज्यो, आज पनि जिउँदो छ। जबसम्म आकाश पृथ्वी टल्छ तबसम्म बाइबल त रहन्छै रहन्छ। अनि त्यो अदनमा चाहिँ सबै कुराको भागले के गर्नुभयो, दिनुभयो। मलाई लोभ लाग्छ आजकल, प्रभु त्यो अदनमा पुग्नु पाए नि हुन्थ्यो भनेर। यता लाग्छ कसरी अदनमा पुग्नु, पास्टर चाहिँ कसरी पुग्नु, त्यहाँदेखि पुग्छ, पुग्ने पुग्ने पुग्ने। आज अदनमा लान्छु तपाईँलाई। अनि अदन त छैन भन्यो, अदन त पहिल्यै ढल्यो भन्यौ तिमीले भन्नुहुन्छ होला मनमा। अदन त फिजिकली अदन चाहिँ छैन, त्यो जमिन छैन, टुक्रेर गयो, त्यो नदी पनि छैन, एउटा नदी छ अहिले पनि छ, तर अरू नदीको कुरा मेन्सन अहिले बाइबल त्यति गर्दैन। र त्यो प्रशस्त जुटाउने आशिष चाहिँ आज पनि जिउँदो छ, बसेको छ। आमेन। अनि तपाईँको जीवनमा परमेश्वरले प्रशस्ततालाई खोल्नुहुन्छ। हाम्रो आँखाले देखेको हाम्रो चर्चमा गरिबीपना, हामीले देखेको भोगेको चर्चकै कुरा गरेको पट्ट पास्टरले एउटा स्कुटर बोक्थ्यो, गुरु सरले एउटा स्कुटर बोक्थ्यो, अनि के भन्छ अर्को विजय सुजयको पापाले एउटा स्कुटर बोक्थ्यो, त्यति हो। अनि त्यो उनीहरू चाहिँ डरलाग्दो धनी, अब आँखा यसरी हेर्नु नसक्ने, यसो हेर्नु नसक्ने, आँखा यसो गरेर हिँड्नु पर्ने धनी भनेर। पछि रहँदा रहँदा अहिले गाडीको त के छ, थाक थाक देख्छु म। अरू कुरा किन गर्ने, हाम्रै बर्मिक चर्चमा देख्छौ म नाम लिन चाहदिनँ। कोही परिवार नआउँदाखेरि चाहिँ अङ्कल आयो त्यहाँ, अङ्कल आउँदैछ, ठाउँमा अङ्कल आउँदैछ, आउँदैछ, नआउँदाखेरि चाहिँ बाथरुम नर अङ्कल आउँदा पर गेटमा बसेको म देखेँ, म बसेको नआउँदैछ भने। अहिले त्यस्तो बाथरुम त कति 5 6 7 देख्छ, त्यसै बनेको, त्यसै त्यो ऊ त होइन नि त, लडाएर पेलेर मारेर मान्छे मारेर त कमाएको त होइन नि, त्यो संसारमा उब्जेको हो नि त। तपाईँको लागि प्रभु संसारमै तपाईँको लागि अदन बनिन्छ हौ, खासै भन्नु भने संसार चाहिँ अदनमा रचना हुन्छ। संसार अदन संसारमै बनेको मान्छेलाई नै उपभोग गर्न बनिएको हो, अनि त्यो चाहिँ गरिबी होइन। आमेन। अनि अभावको बिचमा नि बोल्न चाहिँ थाल्नु, बोल्नु, ताकि परमेश्वर हाम्रो जीवनमा त्यो प्रस्परिटीलाई के गरोस्, खोलेको होस्। आमेन, आमेन। चौथो पदमा चाहिँ अन्त गर्छु म।
चौथो चाहिँ के हो भने नि सुन्दर व्यवसाय, असाइनमेन्ट। यस्तो चाहिँ सुन्दर व्यवसाय भन्नु मनपर्छ मलाई। उत्पत्ति 2:15 पद। अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभएर तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नको निम्ति राख्नुभयो। अब यहाँनिर सेक्रेटरीले, मिनिस्टरले, सिएम साहबले, राजाले एकजना मान्छेलाई के दिँदैछ यहाँनिर? प्रजालाई के दिँदैछ? नोकरी दिँदैछ। कहाँ राखेर भन्नुहोस् त? अदनको बगैँचामा गोडगाड गर्न राखिए। जब पाउँदै, एग्रिकल्चरको जब पाउँदैछ यहाँनिर, हो कि भन्नुहोस् त? अदन खेती कमाइ गर्ने मान्छे के भन्छ? कुन चाहिँ डिपार्टमेन्ट हो हजुर? एग्रिकल्चर। ए अब खेती कमाइ, फुल रोप्नु, गोडगाड गर्नु, धान रोप्नु, मकै रोप्नु, फरेस्टमा काम गर्नु, सबै डिपार्टमेन्टको के दियो यहाँनिर? जब पाए मान्छेले। अब परमेश्वरले उनलाई जब दिँदैछ। सुन्नुहोस्, परमेश्वरले मान्छेलाई टिपेर एउटा अदनमा चाहिँ यो जग्गामा तिमीले जब गर्नु, हवालाई पनि जब गर, आदन पनि तिमीले के गर? जब गर। नोकरी, नोकरी भन्छ त अहिलेको समाजमा नोकरी होइन कि के हो? न कसरी नोकरी भन्छ? केटाकेटी राम्रो हेर्दैछ मलाई। अहिलेको जमाना नोकरीको छ, तर परमेश्वरले अदनमा टिपेर मान्छेलाई टिपेर नोकरी दिँदैछ यहाँनिर। अनि भन्नु काममा लगायो भन्छ, छ होइन? ओ हेरचाह गर्ने राख्यो, नोकरी दिएको हो नि त यो त। गोडगाड गर्नु चाहिँ नो जब हो यो, आफ्नो टाइटलको जब हो। परमेश्वरले तपाईँलाई जब जुटाउन क्रिएट गर्न सक्नुहुन्छ। खै ए परमेश्वरले तपाईँको जीवनमा यसको ठुल्ठुलो कुरा गरेको भन्नुहोस् त भन्छ। बाइबलले जे भन्थे गोडगाड गर्नु र हेरचाह गर्नु चाहिँ यो चाहिँ जबको टाइटल हो। पहिले गोडगाड गर्नु के गर्नुभयो? जब दिनुभयो। अब पढेको थिएन, ठुलो सेक्रेटरी गर्दा त खाता किताब त्यहाँ त उतै थिएन, के चाहिँ गर्छ बिचरा। डिपार्टमेन्टै छ त्यहाँ, जुन डिपार्टमेन्ट थियो एग्रिकल्चरको डिपार्टमेन्ट, फरेस्टको डिपार्टमेन्ट थियो, अनि त्यो डिपार्टमेन्ट थियो, त्यही डिपार्टमेन्ट के पायो मान्छेले? जब पायो। त्यही दुईजनाले पो त हवाले पनि पायो नोकरी रेगुलर, आदमले पनि रेगुलर जब पायो, दुईजनाले रेगुलर जब पाउँदैछ यहाँनिर। मैले त दिलै गरेको होइन, ईश्वर जान्नुहुन्छ। परमेश्वर जब दिएको हो, यो जबै हो, त्यति बेला टाइममा जबै हो यो। प्रभु तपाईँको जीवन जब क्रिएट गर्न सक्नुहुन्छ। आमेन। प्रार्थना गर्नुहोस्, पढ्नुहोस्, बुद्धि माग्नुहोस्, परमेश्वर ज्ञान माग्नुहोस्। पहिले म ज्ञान दिन्न, बुद्धि दिन्न, म स्वर्गमा राख्छु भनेको छैन। कसैलाई बुद्धि चाहिने माग्नु, माग्नु। कसैलाई ज्ञान चाहियो माग्नु, कसैलाई समझ चाहियो माग्नु, कसैलाई त नोकरी चाहियो माग्नु। पहिले माग भनेको छ नि त। अनि भन्नुहोस् प्रभु, अदनमा चाहिँ तपाईँ जब जुटाउनु भएको थियो। संसार जति नै ठुलो संसारको राजा बादशाहले बङ्ग्याउन खोजे पनि यो वचनले बङ्ग्याउँदैन। यो जबै दिएको पत्याउँदैन होला। जब त्यति बेलाको टाइम र अहिलेको टाइम जबै पाएको यो चाहिँ परमेश्वर टिपेर उनीहरूलाई जब दिँदैछ यहाँनिर। संसारको मान्छेलाई स्वर्गको परमेश्वरले आफ्नो हातले समातेर उनीहरूलाई पाउनु पर्ने उनीहरूको क्यापासिटीको अनुसार, उनीहरूको क्षमताको अनुसार टिपिकन उनीहरू जे डिपार्टमेन्ट छ त्यही जब दिनुहुँदैछ यहाँनिर। सही हो। अहिलेको टाइम जबको छ। तर आज भन्नुहोस् प्रभु, मलाई मेरो जीवन चाहिने पर्ने भविष्य जुटाउनुहोस्। पत्याउँदैन होला, मै हो भविष्य कसरी बन्ने होला, 14-15 वर्षमा भर्खर सानो बनिँदैन होला, जिन्दगी सकिन्छ भन्दा चाहिँ जन्डिस हुँदा चाहिँ भक्कु अन्डा र ऊ खाने चाहिँ मै हो। के भन्छ, वायु अन्डा खाएर मर्छु भने चाहिँ मै हो। भक्कु त्यति तेल हालेर लिभर जन्डिस होस् अनि मर्छु भनेको मै हो। भित्र धेरै वर्ष बाद मलाई मजाले पाइसकेपछि भन्यो त्यसलाई म सुन्दर भविष्य दिन्छु भन्नुभएको हो। अनि म आज भोको बसेको छुइनँ, बसेछ? खै एउटा हाफ प्यान्ट मात्रै लगाएर यहाँ बोलेको देखिनँ, पिटी भेस्ट लगाएर यहाँ बोलेको छैन अहिलेसम्म। अब 22-25 वर्ष भयो पिटी भेस्ट लगाएर सर्ट रोडमा हिँडेको त्यो भन्छ भने देखिनुहोस्, कहिले भन्नु देखेको छ? म घर बस्दा पनि पिटी भेस्ट लगाएर बस्दिनँ, देखेको छ? पिटी भेस्ट लगाएर म कहिले बजार हिँड्दिनँ। जसरी पनि कसले खुवाउँछ पहिराउँछ। आज कति मान्छे भन्छ तिम्रो त गाडी पनि छ, तिम्रो त घर पनि छ, खालि अब बुढी मात्रै छैन, त्यति मात्रै भन्छ, त्यति नै रहेको छ। प्रशस्त। इभन सिनियर पास्टरले भन्दैछ तपाईँ त परिपूर्ण हुनुभयो भन्दैछ। मेरो सिनियर पास्टर तपाईँ त परिपूर्ण अरे, अब म गरिब रहेछु। र त्यही टाइम थियो मैले अब म मर्छु, जिन्दगी सक्छु भने मै हो। र आज म के भन्छु, परमेश्वरले तपाईँलाई भविष्य दिनुहुन्छ। आमेन। ल ठिकै छ, सबै कुरा रहे नरहे, ल मेरो जीवनको कुरा रहे नरहे, तर एक दिन जब मेरो जीवन संसारमा 100 वर्ष बाद मरेर जाउँला, तेरो बेला के छ भन्नुहोस् त? अनन्तता साह्रो पर्खेर बसेको छ। म संसारमा यही भन्छु। अनि म कसरी भन्नु मेरो लागि भविष्य छैन भनेर? यो मेरो जीवनको भविष्य म सधैँ भन्छु कि त्यो परमेश्वरले प्रोभाइजन गरेको भविष्य हो। मैले नोकरी राम्रो पाएको, घर राम्रो पाएको, बनी बनाउ भएको घर पनि पाएको, बनी बनाउ भएको आमा बाउ पनि पाएको, आमा नि बाउ पनि बनिँदो रहेछ। आमा बाउ बनी बनाउ भएको आमा बाउ पनि पाएको, बनिएको भएको घर पनि पाएको, बनिएको नोकरी पनि पाएको। तर पहिले भने नो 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 भन्नुभयो, मैले छोडिदिएँ, थोके पनि मलाई। र आज म भन्छु यो जब नै मेरो सुन्दर छ। आमेन। परमेश्वरले भविष्य दिनुहुन्छ, नसुर्ताउनुहोस्। फ्युचर चाहिँ परमेश्वरको हातमा छ। यसैले त बाइबलले भन्छ तेरो भविष्य चाहिँ, तेरो निश्चय पनि तेरो भविष्य सुन्दर छ है भन्छ नि। त्यो भविष्य साह्रै सुन्दर छ। आमेन। किनकि तपाईँलाई अहिलेको टाइममा जबको प्रब्लमै जबको, तर परमेश्वर अदनमा चाहिँ जब क्रिएट गर्नुभयो। अनि जब जसरी तपाईँले के गर्नु जुटाउनुहुन्छ। आमेन। फेरि यो भनेको पढ्दै नपढ्नु भनेको नि होइन। डिग्री राखेर चाहिँ पढ्दै जब जुटाउँछ, जब जुटाउँछ। टेबलमा डिग्री राखेर चाहिँ कराउनु भनेको नि होइन। तर कुद्नुहोस्, त्यो कुद्दै गर्दा त्यो इक्जाम दिँदै गर्दा तपाईँको फेभर चाहिँ पढ्नु के गर्नु जुटाउनुहुन्छ। आमेन। अस्ति आइतबार पास्टरले मिठो कुरा भन्यो, प्रार्थना गर्नु, सबै कुरा प्रार्थना गर्नुपर्छ, गर्नु मात्रै पनि होइन, तर जुन कुरा चाहिँ भित्र ईश्वरले बोल्नु, तपाईँको जीवनमा बोल्नुहुन्छ, त्यो भित्र बोल्दै शान्ति, भित्र पिस फिल हुन्छ, त्यसमा तपाईँ जिउनुहोस्। त्यो के भन्छ, भविष्य सुन्दर निर्माण गर्छ परमेश्वरले। परमेश्वर तपाईँको सुन्दर भविष्य निर्माण गर्नुहुन्छ। आमेन। मैले सकेँ। तर यो अदनको आशिषलाई चाहिँ प्रति गर्दा चाहिँ हामीले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अब बाइबलमा दुईटा पद अनि अन्त गरेँ मैले। यशैया 51:3 पद, परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सबै भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ, अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा जस्तै बनाउनुहुनेछ। हर्ष र आनन्द र धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। अब यहाँनिर निश्चय पनि परमेश्वरले, परमप्रभुले के गर्नुहुन्छ? तेरो भत्केको जीवनलाई अदन बनाइदिनुहुन्छ। आमेन। अब भन्नु चाहिँ खोइ अदन मेरो लाइफमा, अहिले मैले बोल्दा थियोलोजी लाग्दैछ, खोइ अदन मेरो जीवनमा, खोइ अदन बनिएको, खोइ भविष्य बनिएको, खोइ सुन्दर फ्युचर, खोइ राम्रो भएको, खोइ म सङ्घर्ष गर्दैछु त, खोइ जीवन आएको। त आज म के भन्छु भने निश्चय पनि परमेश्वरको जीवनलाई दयाको दृष्टिले हेर्नुहुन्छ। अनि शैतानले भत्काएको अदनलाई याद गर्नुहोस् है, अदन चाहिँ शैतानले भत्ताभुङ्गै बनाइदिएको बसेर शैतानले भत्काएको अदनलाई के गर्नुहुन्छ? परमेश्वर के गर्नुहुन्छ? निर्माण गरिदिनुहुन्छ। अब त्यो अदन चाहिँ तपाईँको घर, तपाईँको जीवन, तपाईँको छोराछोरी, तपाईँको परिवार, तपाईँको सन्तान, तपाईँको नानी, तपाईँको वंश हो।
अनि परमेश्वरको जीवनलाई अदन जस्तै बनाउनुहुन्छ। अब अर्को लास्ट पद इजकिएल 36:35 पद यस्तो भन्छ, मानिसहरूले भन्नेछन् यो जमिन जो उजाड भएको थियो अब त अदनको बगैँचा जस्तै भएछ। ती उजाड सर्वनाश ध्वंस भएका सहरहरू सबै किल्ला र मानिसहरूले भरिएका छन्। ध्वंस भएको अदन त के भएछ अरे? मजाले के भएछ? कस्तो दामी भएछ हौ उसको लाइफ त उहाँले भन्नु थाल्छ। अदन चाहिँ याद गर्नु, अदनको चर्चा चाहिँ अगाडि बाइबलमै भइरहन्थेछ। अनि यशैयाको टाइममा यशैयाले पनि भन्यो तिमीहरूको जीवन त अदन जस्तै कसले बनाउनुहुन्छ हौ, बनाउनुहुन्छ। अनि इजकिएललाई धेरै वर्ष बादमा भन्यो तपाईँको जीवन त फेरि पनि अदन जस्तै बनाउनुहुन्छ, तपाईँ अदनमा पस्नुहोस् है, पस्नुहोस् है भनेर इजकिएलले भन्नु थाल्यो। अनि आज म के भन्छु भने यो अदन तपाईँको लाइफमा उघाटा होस्। आमेन। सके भने वचन अब यतिलाई हामी आराधनाको सानो।